皆さんこんばんは。こんばんはजे भन्दा पनि हुन्छ ल, यो टाइमिङ नै यस्तै छ। सरो म युगाताで、まあ今のところは、こんにちはでもいいし、どちらでも OK です。いいですか？はい。まあ、हामी आज अन्तत आज अन्तिम अलिकति यो ओरिएन्टेसनको है क्लासै भनेर चाहिँ गइदिन्न आजलाई पनि। हामी भोलि सम्भव सायद भोलिबाट चाहिँ रूपमा क्लास सुरु हुन्छ। आज एक दिन चाहिँ अझै हाम्रो सञ्चालन भइरहेको छ है भनेर चाहिँ सम्पूर्ण फेसबुकमा पनि लाइभ गइरहेछौँ हामी है। यो चाहिँ सम्पूर्णहरू माझ पुगोस् भन्ने तरिका है। जो जो हामी अस्ति नोभेम्बरको 25मा जेएफटी भएको छ उहाँहरूलाई चाहिँ लक्षित गरेर है यो क्लास चाहिँ जसले फर्म भर्नु भएको छ ल इरोदोरी पढ्दै हुनु होला, तपाईँहरू आफ्नो तयारी छँदैछ। त्यसमाथि पनि प्लसमा हामी यसरी क्वेसनहरू सल्भ गरेर गरियो भने ए यसको यो रहेछ, ए यस्तो रहेछ थाहा हुन्छ है, धेरै कुरा थाहा पाइन्छ यसबाट। त्यो हिसाबले चाहिँ यो क्लास सञ्चालन हुन गइरहेको छ। जो जो इच्छुक हुनुहुन्छ, कतिजना त हाम्रो सायद 10-15 10जना जति चाहिँ अलरेडी नै पेमेन्ट गरेर एपबाट आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ एक दुई दिनको लागि चाहिँ म क्षमा चाहन्छु। फेसबुकबाट जोडिन चाहनुहुनेहरूलाई पनि सम्पूर्णलाई है हामी आज र सायद आज अन्तिम यो क्लासको बारेमा सामान्य कुरा भन्छौँ। भोलिबाट चाहिँ अफिसियली क्लास सुरु हुन्छ। यदि तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ जेएफटीको क्लास लिने तयारीमा हुनुहुन्छ, यो चाहिँ कस्तो हो भने है क्वेसनहरू सल्भ गरेर देखाउने है, क्वेसनहरू सल्भ गरेर दिनमा एउटा एउटा सेट गरेर यसरी क्वेसनहरू सल्भ गर्दै तपाईँहरूलाई म एकदम पुरै कुराहरू व्याख्या गर्दै सेचुमे गर्दै गर्नेछु, जसले चाहिँ विद्यार्थीहरूलाई एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। कतिले चाहिँ हुन्छ नि क्वेसनहरू त्यो सामान्य कुरा त बुझिहाल्नुहुन्छ, अलिकति थोरै गाह्रो आयो भने चाहिँ के गर्ने त, सबै प्रायःले हावामा लगाएर हुन पनि सक्छ है, हुन चाहिँ भन्दिनँ, कसै कसैको त्यस्तो पनि हुनसक्छ। यसरी हामीसँग यसरी राम्रोसँग हरेक क्वेसनहरू सल्भ गर्ने तरिका पनि सिक्नुभयो भने अलिक सहज हुन्छ है त। र फेसबुकबाट सम्पूर्ण मित्रहरू एकचोटि सेयर पनि गरिदिनुहोस् न है। मिनासान हितोचु सेयर ओनेगाइसिमास, सेयर चाहिँ गरिदिनु होला है। फेसबुकबाट सेयर गरिदिनुहोस्, कमेन्ट त छँदैछ, सेयर पनि अवश्य रूपमा सेयर गरिदिनु होला है, सम्पूर्णले सेयर गरिदिनु होला है। है आज पनि मसँग लगभग 30वटा क्वेसन भएको सेट छ एउटा, त्यसमध्ये एउटा क्वेसन चाहिँ हेरौँ त। खै एकचोटि मैले सेयर गरेँ सेन्से भनेर एकचोटि भन्नुहोस् त, अनि बल्ल मैले यो सेयर भएछ है त भनेर एउटा क्वेसन गर्छु ल। हाई मिनासान दारेका मैले सेयर गरेँ सेन्से भन्ने कोही हुनुहुन्न? आउनुहोस् त फेसबुकबाट सेयर गरौँ त। मैले पनि एउटा सेयर गर्ने भएँ ल, एउटा सेयर म पनि गर्छु, म पनि सेयर गर्छु है फेसबुकबाट, तपाईँ पनि सेयर गरिदिनु होला सम्पूर्णले। खै आउनुहोस् त, सेयर चाहिँ गरिदिनु होला है, कम्तीकम एउटा सेयर चाहिँ गरिदिनु होला, एउटा सेयर गरिदिनुहोस् त, अनि म तत्कालै आइहालेँ। अहिलेसम्म सेयर कसैले पनि गर्नु भएको रहेछ, सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला। हाम्रो एम्बिसन गुरुको एप्लिकेसन, जो जसले एम्बिसन गुरुको बारेमा थाहा नभएको साथीभाइहरू पनि हुन सक्नुहुन्छ सायद है। एम्बिसन गुरुको बारेमा थाहा छैन भने पनि हजुरले एम्बिसन गुरुलाई एकचोटि मोबाइलको, तपाईँको मोबाइल कुन हो त्यो अनुसार फरक पर्छ। आइफोन हो भने चाहिँ यताबाट एप स्टोरबाट है, एप स्टोरबाट यो क्युआर कोडलाई स्क्रिनसट गरेर पनि गर्न मिल्छ, अथवा तपाईँहरूले एप स्टोरमा आइफोन भएको खण्डमा एप स्टोरमा गएर एम्बिसन गुरु सर्च गरेर खोज्नुभयो भने भेट्नुहुन्छ, अथवा एन्ड्रोइड फोन हुनेहरूको हकमा चाहिँ गुगल प्ले स्टोरमा गएर यो क्युआर कोड अथवा तपाईँहरूले यो एम्बिसन गुरु भनेर सर्च गरेर खोज्नुभयो भने भेट्नुहुन्छ। त्यसरी पनि आएन भने कसरी गर्ने भनेर त्यसको लागि पनि भएन भने चाहिँ यो स्क्रिनमा दिएको नम्बर, यो नम्बरलाई चाहिँ यो नम्बरमा होइन 2-4 रुपियाँ पनि फाल्ने भन्नुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ। अहिले सबैजनाले नेट इन्टरनेट नचलाउने प्रायः कमै हुनुहुन्छ होला है। हजुरहरूले यो क्लास हेर्नलाई पनि इन्टरनेट नै चाहिन्छ, इन्टरनेटको नै आवश्यक पर्ने भएकोले सम्पूर्णसँग इन्टरनेट हुन्छ। हेर्नुहोस् त यो स्क्रिनमा दिएको यो 9705427608 है, क्यु नाना जेरो गो योन नि नाना रोकु जेरो हाची कोनो बाङ्गे नि ओतोइवासे कुदासाई, यो नम्बरमा चाहिँ सम्पर्क गर्नु होला है त। हाई, यति भन्दै आजको एउटा क्वेसन सल्भमा जाउँ है त। हाई, पिक्चर हेरौँ त, यो पिक्चर हेरेर के गरेको बुझ्ने हो, यो के गरेको होला? यो चित्र हेरेर बुझिन्छ। वकारिमासु का मिनासान, यो हामीले इरुदोरी पनि पढेको हो। यसको मिनिङ के होला? पेमेन्टको लागि क्युआर, पेमेन्टको लागि चाहिँ तपाईँहरूले पेमेन्टको लागि यो स्क्रिनमा दिएको यो नम्बरमा सम्पर्क गर्नुभयो भने हजुरहरूले क्युआर कोड पनि सायद यो नम्बरबाट अथवा यहाँबाट पाइन्छ है। पेमेन्टको लागि चाहिँ क्युआर कसरी पेमेन्ट गर्ने, कहाँ पेमेन्ट गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने एम्बिसन गुरुको एपबाट जानुभयो भने यो क्लासको नाम हेरेर पनि थाहा पाइन्छ, जेएफटी प्रिपरेसन अनलाइन क्लास भनेर है त। सायद मेरो नामसहित आउँछ, विजय सेनाई भनेर मेरो नामसहितको क्लासलाई चाहिँ त्यहीँबाट बाई गरेर पनि किन्न मिल्छ, अथवा तपाईँहरूले त्यसरी आएन भने चाहिँ है त स्क्रिनमा दिएको यो नम्बरमा है, यो नम्बरमा वाट्सएप गरेर म पेमेन्ट गर्न चाहन्छु, मैले एम्बिसन गुरुको एप्लिकेसन पनि डाउनलोड गरिसकेँ है। पहिला सुरुमा त हजुरहरूले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नै पर्छ, किनभने हाम्रो यो क्लास अनलाइन सुरु हुने नै फेसबुकबाट नभएर एम्बिसन गुरुको पेज एप्लिकेसनमा है। यो हाम्रो छुट्टै एप्लिकेसन छ, जुन एप्लिकेसन चाहिँ तपाईँहरूले डाउनलोड गर्नुभयो भने लगभग लगभग 8वटा कि 10वटा मोक टेस्ट, जेएफटी मोडलको 10वटा मोक टेस्ट फ्रीमा पनि राखिएको छ। त्योभन्दा बढी गर्नुपर्ने खण्डमा चाहिँ सायद तपाईँहरूले केही रकम पेमेन्ट पनि गर्नुपर्ने हुन्छ है। एम्बिसन गुरु भन्ने यो नाम सम्झिराख्नुहोस्, एम्बिसन गुरु। हुन त अहिले फेसबुकबाट आउँदै हुनुहुन्छ नि, फेसबुकमा पनि तपाईँहरूले एम्बिसन गुरुको पेजबाट देखिरहनु भएको छ, थाहा छ। एपबाट आउनेहरूलाई त सम्पूर्णलाई सबैलाई थाहा छ नै है। जो जसलाई थाहा छैन के भइरहेको छ यो, कसरी पढ्ने यो, के हो यो जेएफटी क्लास भनेको थाहा नभएकोहरूलाई एम्बिसन गुरुको एप्लिकेसन है त, एम्बिसन गुरुको एपबाट आउनु होला है त। है हेरौँ त, यो नम्बर 1 को क्वेसन एकचोटि हेरिहालौँ। यसमा एउटा मान्छेले यो ड्रम बजाउँदैछ। यो ड्रमलाई जापानिजहरूको एउटा परम्परागत एउटा बाजा हो, यसलाई ताइको भन्छ है, ताइको भन्छ, ताइको है त। ड्रम बजाउनुलाई बजाउनु भन्ने शब्द अप्सनमा छ, एमा छ ताताकिमास, मास फर्मको फुचुकेमा झारेको छ है। ताताकु भनेको बजाउनु, ताताकु है। कोरेनो कोताए वा ताताकु देश, ताइको ओ ताताकिमास भन्छ है। ताइको बजाउने भन्ने कुरा हो। बीमा छ अप्सन बुत्तोबासु। बुत्तोबासु भनेको चाहिँ त्यसलाई चाहिँ फाल्नु, उडाउनु जस्तो मिनिङ हुन्छ है त। त्यसलाई चाहिँ उडाउनु जस्तो मिनिङ हुन्छ, बुत्तोबासु। अब यसलाई के उडाएको हो त? यो चित्र हेरेर बुझिन्छ। केही सामानहरू जस्तै कि मसँग एउटा कुनै कागज छ अरे, काम नलाग्ने चिज छ अरे, त्यसलाई चाहिँ फालिदिनु, उडाइदिनु भन्दा चाहिँ बुत्तोबासु भन्छ है। लात्तीले हानेर फालिदिनु अथवा हातैले फालिदिनु, हुर्याइदिनु जस्तो मिनिङ हुन्छ, फालिदिनु, बुत्तोबासु, उडाइदिनु। उचु, उचिमास भन्ने शब्द छ। उचिमास भनेको सार्नु भन्ने पनि मिनिङ पनि हुन्छ। यहाँ सार्नु होइन कि यसमा चाहिँ एन्सर हुन्छ हाम्रो ताताकिमास हुन्छ है, बजाउनु, ताताकु, ताताकु है। यस्ता अप्सनहरू, यस्तो क्वेसनमा सकेसम्म हामीले टाइम धेरै वेस्ट गर्नै पर्दैन, एकैचोटि बुझिहालिन्छ। यसमा हेरौँ त, यो चित्र हेरेर के बुझिन्छ, के गर्दै होला मान्छेले? ए त तपाईँहरूले नि अलिक कमेन्ट गर्नुहोस् ल, कमेन्टहरू गर्नु भएन भने त्यो एक्लै बोलेर मजा आउँदैन, स्टुडेन्टले पनि सँगसँगै साथ दिनु भएन भने अलिक मजा आउँदैन है। सो हेर्नुहोस् त कि सबैजनाले सँगसँगै जाउँ त, यो सँगसँगै जाउँ त। हेर्नुहोस् त, मैले अहिले अनलाइनमा ल देखेको छु, लगभग लगभग 20-25 जना मान्छे हुनुहुन्छ, सेयर पनि गरिदिनु होला। हुनुहुन्छ है, टन्नै देखेको छु मैले, 27 जना 28 जना हुनुहुन्छ। अलिक कमेन्टहरू गरिदिनु होला है, कमेन्ट गरिदिनु भएन भने मजा आउँदैन क्या। कमेन्ट गरिदिनु, सँगसँगै गरौँ न, सँगसँगै गऱ्यो भने बल्ल ए स्टुडेन्टहरू पनि सँगसँगै गर्दै हुनुहुन्छ है भन्ने सेन्स हुन्छ नि है। यसो गरेको मतलब के गर्दा यस्तो हुन्छ, हामी नेपालीहरूलाई झन् यस्तो हेर्ने बित्तिकै बुझिहालिन्छ, खुट्टा उचालेर नाचिरहेको छ है।
नाचिरहेको छ। अप्सनमा छ ओदोरोकिमास, ओदोरोकु, बीमा छ मोदोरु, मोदोरिमास, सीमा छ ओदोरु। है त, एउटा एन्सर आएको छ ओदोरोकु भनेर। पहिला मिनिङ बुझौँ, एन्सर आफै तपाईँहरूले आफै बुझ्नुहुन्छ। यो वास्तवमा के गरेर त? यो नाचिरहेको। मैले यसको जापानी शब्द भन्दिनँ है। एमा छ ओदोरोकिमास। ओदोरोकिमासको यो जिस्योकेमा झरेर ओदोरोकु भएको हो। ओदोरोकिमास भनेको अलि छक्क पर्नु, तिनछक पर्नु, जिल्ल पर्नु, आश्चर्यचकित पर्नु भन्ने मिनिङ हुन्छ। बिक्कुरी सीमासँग नजिक नजिक मिल्न जान्छ है सेन्स। त्यो रन्जिता सान, रन्जिता सान ए वा कोरे वा बाचु देश यो होइन है। यो ओदोरोकु चिगाइमास हो कोरे। बीमा हेरौँ, मोदोरु भनेको फिर्ता हुनु, काहीँ केही काम गरेर फिर्ता हुने कामलाई मोदोरीमास भन्छ। मोदोरीमास भनेको फर्किन्छु। तर हाम्रो खायरीमास भन्ने शब्द छ। खायरीमास भनेको चाहिँ घर, आफ्नो घर अथवा आफ्नो देश मात्रैमा युज हुन्छ है खायरीमास। मोदोरीमास भनेको चाहिँ तपाईँहरू कुनै काम गरेर मानौ कि अफिसमा हुनुहुन्छ अरे, एकछिन टोयलेट अथवा समथिङ कहीँ बाहिर गएर फर्किने काममा चाहिँ मोदोरीमास भन्छ। मोदोरीमास गरेको हो त यो? होइन, नाचिरहेको हो। लास्टमा छ ओदोरु। ओदोरीमास भनेको चाहिँ बल्ल नाच्नु होला। मतलब यहाँ दुईजनाको एन्सर रङ आइरहेछ। बिमुसान, तपाईँले पनि ओदोरोकु भनेर लेख्नु भएको छ। यो ओदोरोकीमास होइन, यो ओदोरीमास हो है। यो डान्स गर्नु, ओदोरीमास है। कोताए वा ओदोरीमास है। त सी देश ने ओदोरु, ओदोरीमास। ओदोरीमास भनेको ओदोरीमास नो इमी वा ओदोरीमास, ओदोरीमास। ग्रुप 1 हो। ई साउन्डको उ साउन्ड भनेको रु हुन्छ, ओदोरु, ओदोरु। ओदोरीमास भनेको दान्सु सिमास भन्नु खोजे है। दान्स ओ सुरु, दान्सु हो सिमास सुरु। डान्स गर्छु भनेको र ओदोरीमास भनेको एउटै हो। यी रहेछ। हामीले N5 मा पढ्दाखेरि चाहिँ सिउमी वा डान्स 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 भनेर पढाएको थियौँ होला है। दान्सु त ओदोरीमास ओनाजी देश, यो कुरा बुझौँ है। पछाडि जाउँ, पिक्चर हेरेर बुझिन्छ यो के हो त। यो अप्सनमा दिएको छ हामीलाई। एमा छ उसी, उसी भनेको गाई हो है, उसी भनेको गाई हो। बीमा छ बुता, बुता भनेको बुङ्गुर हो, सायद यो बुङ्गुरै हुनुपर्छ। मिजु उसी भनेको चाहिँ, उसी भनेको गाई भएपछि मिजु उसी पानी गाई होइन, के होला मिजु उसी भनेको? मिजु उसी, मिजु उसीको मिनिङ भन्नुहोस् त। मिजु उसी मिनासान कोमेन्ट गुरा सितेको त छ या। के होला मिजु उसी भनेको? एन्सर सबैले लेख्नु भएको छ, ठिक छ। एन्सर चाहिँ यसको बुता हो है। त्यो हेर्दा पनि थाहा हुन्छ, बुङ्गुरको सुँगुरको बच्चा जस्तो देखिन्छ, सुँगुर हो, बुता हो एन्सर चाहिँ। मिजु उसी भनेको चाहिँ उसी भनेको खासमा गाई हो। यो पानीमा खेल्ने र पानीको गाई, पानी गाई होइन कि मिजु उसी भनेको नि भैँसी नै हो है, भैँसी। मतलब हाम्रो यो के हो त यो? मिजु उसी, उसी भनेको चाहिँ गाई नै हो। त्यो समुद्रमा भन्नाले नि पानीमा गाई त खासै पानीमा जान रुचाउँदैन, यो भैँसीहरू जान्छ। सुई गिउ नि भन्छ, मिजु उसी नि भनिँदो रहेछ है त। बुता हामीलाई चाहिएको चाहिँ बुता हो। यो शब्द हतपत आउँदा पनि आउँदैन। उसी चाहिँ आउन सक्छ है गाई। कहिले काहीँ इनु भनेर आइदिएला, कुकुर त होइन नि त्यो, होइन, चिन्नुपर्छ है फेरि। हाई यसमा हेरौँ त, सामान्य रूपमा सर हेरौँ यसलाई, के को चित्र होला यो? त्यो हेर्दैमा जेसुकै होस्, पहिला अप्सन हेर्ने होला, चित्र हेर्ने केही न केही बुझिन्छ। एमा दिएको छ आँखा, अब कलरको बारेमा दिएको छ आँखा रातो। बीमा दिएको छ आओ भनेको ब्लू है, त्यो अन्तिममा ई हटाएर बोलिन्छ। कलरहरू भन्ने बेलामा अन्तिमको ई भन्नु पर्दैन, जस्तो कि आँखाई कुरो ई भन्नु पर्दैन, कुरो। आओ आँखा, सीमा दिएको छ मिदोरी। नम्बर यसको के होला 4 नम्बर कुन होला त यो? कुन कलर होला त यो? रातो हो कि बीमा दिएको आओ निलो हो कि सीमा दिएको मिदोरी ग्रिन हो? के होला यो? के होला? सी यसने सी मिदोरी। हेर्ने बित्तिकै यसको सी थाहा पाइन्छ ल, एकदम इजी हो यो। सी मिदोरी मिदोरी मिदोरी। है 5मा पनि जाउँ, हेरौँ त। यो मान्छेले गिटार बजाउँदैछ, गिटार बजाउँदैछ, के गरेर आएको यहाँ अप्सन हेरौँ, बुझिहालिन्छ अप्सन हेरेपछि। यस्तो यो छ नि, यो क्वेसनमा हामीसँग 12वटा क्वेसन हुन्छ। 12वटा क्वेसनमा हामीले धेरैमा धेरै 5 मिनट लगाउने हो कि क्वेसनलाई। यो सुरुको सेक्सन एलाई 5 मिनटभन्दा बढी लगाउने होइन है यसलाई, अहिले बुझिराख्नु होला। हाई गिटार बजाउँदैछ बसेर आनन्दले। एमा दिएको छ सिउमी। सिउमी भनेको तपाईँलाई थाहा छ, रुचि, हबी, आफ्नो मनपर्ने कुरा। अर्को छ क्यौमी। क्यौमी भनेको चासो, रुचि नै भन्छ है। क्यौमी भनेको नि चासो लाग्नु, रुचि लाग्नु, केही कुरामा चाहना हुनु, क्यौमी चाहना बोक्नु। अर्को छ जिमी। जिमी भनेको के होला? जिमी, जिमीको मिनिङ एकैछिन पखाउनु ल। जिमी अघि मैले के भेटेको थिएँ अँ त है, ए ल ल ल है मिनासान के होला त? जिमी भनेको के हो? जिमी भनेको दाग पनि हुन्छ है, दाग, यो दाग त होइन। सिउमी, सिउमी र क्यौमीमा एउटा हुन्छ, के हुन्छ होला यसको एन्सर के हुन्छ भन्नु त? सिउमी र क्यौमी। जिमी भनेको दाग होला, जिमी सिमी पनि भन्छ, जिमी भनेको दाग हो है, त्यो दाग त होइन, के गरे होला त्यो? सिउमी क्यौमी के हुन्छ? सिउमी हुन्छ है यसको एन्सर। जस्तो कि तपाईँहरूले पनि भन्छ नि वतासिनो सिउमी वा गीता हो हिकुको देश, मेरो रुचि चाहिँ रुचि हो, यसो हेर्नु थाहा हुन्छ। सिउमी, सिउमी रुचि, सिउमी सिउमी। अर्को जाउँ, यो लास्टै सजिलो छ होला यो, के होला यो? यसलाई चित्र, यो चित्रलाई त बुझ्नु पऱ्यो है फेरि, चित्रै के हो के हो फेरि रेडियो भन्दैला फेरि। सेन्ताकुकी, सेन्ताकुकी, सेन्ताकुकी भनेको, सेन्ताकु भनेको लुगा लुगाहरूलाई सेन्ताकी बनाउँछ। सेन्ताकुकी वासिङ मेसिन। बीमा दिएको छ सेनपुकी। सेनपुकी भनेको फ्यान होला, फ्यान जुन चाहिँ हामीले भित्तामा त्यो फ्यानहरू हुन्छ नि, फ्यान भयो। सीमा दिएको छ सौजिकी। सौजिकी भनेको चाहिँ सौजी गर्ने मेसिन, भ्याक्युम क्लिनर। के होला त यो? यो लुगा धुने मेसिन हो है, यो लुगा धुने मेसिन हो, मतलब सेन्ताकुकी भनिन्छ यसलाई। यो बुझ्नु होला सबैजनाले, सेन्ताकुकी है। कोताए वा सेन्ताकुकी भ्याक्युम क्लिनर, गोमेन साई भ्याक्युम क्लिनर होइन, भ्याक्युम क्लिनर भनेको यो सौजिकी है। सेन्ताकु भनेको वासिङ मेसिन, लुगा धुने मेसिन, सेन्ताकु गर्ने। यो तपाईँहरूले बुझ्नु होला है। सेन्ताकु मोनो भन्छ र सेन्ताकु यहाँनिर यो तपाईँहरूलाई मोनोको ठाउँमा की छ, यो की भनेको किखाइ हो है। किखाइ भनेको मेसिन, मसिन, मेसिन है। सेन्ताकु की भनेको मेसिन, म गमेन यो अन्तिमको की को मिनिङ भनेको मैले, जस्तो कि जिदौ हाम्बाई की भन्छौ नि, जिदौ भनेको आफै चल्ने, सेल्फ भन्ने भनेको अटोमेटिक। हानबाई, हानबाई भनेको बेचबिखन गर्ने, अन्तिममा के आउँछ हो, यो कि भनेको किखाइ भन्न खोजेको, मतलब आफै बेचबिखन गर्ने मेसिन हो कि इन the sense त्यो जिदो हाम्बाकी भनेको अटोमेटिक भेन्डिङ मेसिन भन्छ, भेन्डिङ मेसिन है, जहाँ चाहिँ कोही पनि कस्टमर पसले कोही पनि बस्नु पर्दैन, आफै अटोमेटिक सेल्फ हुने अटोमेटिक त्यो भेन्डिङ मेसिन भनेको बेच्ने पसल भन्न खोजेको थियो, किखाइ मेसिन भन्न खोजेको है। है चुकीमा छ हेरौँ त। कोनो खाबान वा ओकी देशगा मारु मारु देश, यो चाहिँ मारु मारु भनेको यहाँनिर लेख्नुपर्ने है। यहाँनिर देश गा भनेको छ, सेन्स नै यही हो है। यो झोला चाहिँ ठुलो छ, ओकी देश गा मारु मारु देश, मतलब यस्तो देश गा आउने बित्तिकै कस्तो हुन्छ नि, एउटा सेन्टेन्स पोजिटिभ एउटा नेगेटिभ आउनुपर्छ। मतलब यो झोला चाहिँ ठुलो छ तर कुन के छ भनेको छ। अब अप्सन हेरौँ। ओमोइ देश गरुङ्गो छ, ठुलो छ गरुङ्गो छ, त्यो एउटा एउटा सेन्स भयो, अलि नभनौँ पहिला। बीमा छ खारुई हलुका हलुका, सीमा छ ताखाई ताखाई। कुन हुन्छ होला अप्सन? के हुन्छ खै भन्नुहोस् त, एन्सर भन्ने ट्राई गरौँ न, ट्राई गरौँ ट्राई गरौँ। है कोनो खाबान वा ओकी देशगा मारु मारु देश नाम देशो का ABC ओमोई खारुई ताखाई। ओकी ठुलो छ भनेर चाहिँ है सबैको एन्सर जम्मै सबैको एउटै एन्सर आउनुपर्ने, एन्सर फरक फरक आइरहेछ, देख्नुभयो नि होइन? यहीँबाट कति एन्सर फरक फरक आइरहेछ। है कोनो खाबान वा ओकी देशगा है त झोला ठुलो भनेपछि पोजिटिभ सेन्टेन्स हो कि नेगेटिभ होला त? कोनो खाबान वा ओकी देश ठुलो छ तर के छ त? ठुलो छ तर गरुङ्गो छ। कोरे आइमासेन यो मिल्दैन, आवानाइ देश यो मिल्दैन होला यो सेन्टेन्स। कोनो खाबान वा ओकी देश गा ओमोइ देश मिल्दैन, यो झोला ठुलो छ तर गरुङ्गो छ हुँदैन। कोनो खाबान वा ओकी देश गा खारुई देश ठुलो छ तर हलुका छ, मिल्छ यो पनि। ताखाइ भनेको ठुलो पनि भयो, ताखाइ ठुलो छ तर महँगो छ। है कोतायो वा ओकी देश गा दुइटै मिल्छ, खारुई हुन्छ है एन्सर चाहिँ, खारुई। ठुलो छ तर हलुका छ, तर भनेपछि यहाँनिर हलुका सुहाउँछ होला सबभन्दा बेस्ट वर्ड चाहिँ। महँगो छ भने एक सेन्समा हुन्छ हुन्छ जस्तो लाग्छ, ठुलो छ तर महँगो छ, ठुलो पनि एक हिसाबले झोला ठुलो हुनुको राम्रो सेन्स हो, पोजिटिभ सेन्स हो, महँगो नेगेटिभ सेन्स हो, यो हिसाबमा मिल्न चाहिँ मिल्छ, तर पर्फेक्ट एन्सर यो है। कोनो खाबानमा ओकी देश ठुलो छ तर बोकेर किन्यौँ भने हामीलाई हलुका हुन्छ के, त्यही भएर चाहिँ राम्रो भन्ने कुरा हो है यो। है कोनो खाबान वा ओकी देश गा खारुई देश हलुका छ, हलुका छ। पछाडि जाउँ, सी अलि हुँदैन, एउटा सेन्समा सी पनि लाग्न सक्छ होला, तर एन्सर चाहिँ बी हुन्छ। खाबान वा ओकी देश ठुलो छ तर है खारुई देश। तर यो यसमा एन्सर त यो पनि बेस्ट सुन्ने देखिन्छ यो एन्सर सीको ताकाइ ठुलो छ महँगो छ। के त मात्रै ओकी देशका ठुलो भनेर हलुका भन्दा नि बेस्ट एन्सरमा ताखाइ नै हुन्छ ल, ताखाइ चाहिँ बेस्ट आउँछ एन्सरमा। यो झोला ठुलो छ, ठुलो छ भनेको राम्रो पक्ष हो, तर महँगो छ के, ठुलो छ हलुङ्गो छ, अलि सेन्स मिल्दैन, एन्सर ताखाइ हुन्छ महँगो। यो झोला ठुलो छ तर अलि महँगो छ, किन्नलाई पैसा पुग्दैन अथवा महँगो छ भन्न खोजेको है। नेक्स्ट जाउँला। के त मात्रै कोरे एरु माए नि मिनासान, एकचोटि सबैजनाले एकचोटि फेसबुक सेयर गरिदिनुहोस् न, सेयर चाहिँ गरिदिनु न, एकचोटि सेयर चाहिँ गरिदिनुहोस् कमसेकम है। तपाईँहरू जो जसले एम्बिसन गुरुको एपबाट हेर्दै हुनुहुन्छ, यहाँ एम्बिसनबाट हेर्ने पनि हुनुहुन्छ, ठिक छ। त्यसको लागि चाहिँ जो जो अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ नि, फेसबुकबाट हेर्नुहुने सम्पूर्णलाई एउटा सानो अनुरोध, सबैजनाले यो एम्बिसनको हाम्रो यो अहिले चलिरहेको क्लासलाई सेयर गरिदिनुहोस् न, साथीभाइमा पनि पुऱ्याउनलाई हेल्प हुन्छ। एकचोटि एउटा सेयर चाहिँ गरिदिनु होला है। चाहिँ मैले सेयर गरेँ भन्नुहोस् त, अनि बल्ल म तपाईँहरूलाई यो क्वेसन सल्भ गराउँछु। त्यो त ओनेगाइसिमास।
सेयर गरिदिनुहोस् त एकचोटि, म एकचोटि चेक पनि गर्छु, सेयर गरिदिनुहोस् न एकचोटि। सेयर गरिदिनुहोस् त। सेयर एकजनाले बाइक गरेको छैन, सेयर त एकजना गर्ने पनि मै हो त्यो। मैले सेयर गरिसकेँ भनेर भन्नुभएको छ एकजनाले। सेयर गरिदिनुहोस् न है राजु सान आरिगतो जमास, सेयर गरिदिनु ल सबैजनाले, एउटा एउटा सेयर चाहिँ गरिदिनु होला। सेयर अघि भर्खर मैले पनि गरेको हो, मैले गरेको सेयर बाइक कसैले पनि गरेको छैन जस्तो लागिरहेछ। हाई सेयर गरिदिनु होला है। सेयर गर्नुभयो भने यस्तो हो कि यो खास यो हामीले अहिले फेसबुकमा लाइभ जानु कारण चाहिँ अलि धेरैजना विद्यार्थी माझ पुगोस्, ए एम्बिसनबाट यस्तो क्लास पनि भइरहेको छ है भनेर सबैले थाहा होस् भन्ने हिसाबले चाहिँ हो, त्यही भएर एउटा सेयर गरिदिनुहोस् भन्न खोजेको है त। हाई यो पनि पहिला अलिक जुम गरौँ। हाई नाचुको खान्जी है, नाचु वा तोत्तेमो देश खारा एयाकोन हो चुखाइमास। धन्यवाद सबैलाई, धन्यवाद है। ए त बिमला सान अरिगतो जमास, सुनिल सान अरिगतो जमास। है नाचु वा तोत्तेमो मारु मारु देश खारा। अब यो नाचु भन्ने शब्द बुझ्नु पर्यो है सुरुमै। नाचु भनेको गर्मी, याम गर्मी मौसम भनौँ। नाचु चाहिँ असाध्यै हुने भएकोले, देश खारा भनेको छ त्यसैले अथवा हुने भएकोले एयाकोन हो चुखाइमास एसी प्रयोग गर्छु। यो सेन्स बुझ्यो भने तल अप्सन खोज्नु जानै पर्दैन, आफै पहिला तपाईँहरूलाई एन्सर थाहा हुन्छ, ए यो हुन्छ भनेर खोज्दै एन्सर खोज्नु जाने। गर्मीमा के हुन्छ त? असाध्यै गर्मी हुन्छ। नाचु वा तोतेमा आचुई देश खारा एयाकोन हो चुकाइमास। गर्मीमा चाहिँ असाध्यै गर्मी हुन्छ त्यसैले एसी प्रयोग गर्छु, प्रयोग गरिन्छ। अब आचुई भन्ने शब्द कहाँ छ खोज्नु जाउँ, एकैचोटि भेटिन्छ। अब सीमा छ, एमा हेरौँ यासुई छ। अब हेरौँ त यहाँ यासुई राखेर मिल्छ त? गर्मी चाहिँ गर्मी याममा चाहिँ असाध्यै तोत्तेमा असाध्यै एकदमै सस्तो छ त्यसैले एसी प्रयोग गरिन्छ। मतलब के हामीलाई गर्मी महिना मात्रै एसी सस्तो पाइने, अरू बेला महँगो हुन्छ र प्राइस सधैँ एउटै हुन्छ है। हाय बीमा हेरौँ सामुई, त्यहाँनिर खान्जी बुझेन भन्छ फेरि सामुई भन्छ है। फेरि तपाईँको खान्जी बुझेन भने त्यो आचुई हो कि सामुई लेखा हो, यो फुयु लेखा कि के लेखा त्यो बुझेन भने चाहिँ के हो के हो तपाईँलाई। अब यासुई चाहिँ हुँदैन कि सामुई हो कि आचुई हो, लाग्नु त एउटा न एउटा लाग्छ तपाईँहरूले। खान्जी बुझ्यो भने टक्कै आचुई हो, बुझेन भने सामुई लाउनु पनि बेला आउँदैन, यो चाहिँ बुझ्नुपर्छ है। है अब एयाकोन प्रयोग गर्ने त जाडोमा पनि प्रयोग गरिन्छ, आचुईमा नि सामुईमा नि प्रयोग गरिन्छ, आचुईमा नि प्रयोग गरिन्छ। यहाँभित्र पनि है त यो एयाकोनको दुईवटा हुन्छ, सामुईमा प्रयोग गर्ने र आचुईमा प्रयोग गर्ने फरक हुन्छ। यो सबैले बुझ्नु होला है। यो तपाईँहरूले टिपे पनि हुन्छ। एयाकोन एसी भनेर लेख्दा हुन्छ। एसी चाहिँ एसीको दुईवटा प्रयोग गरिन्छ, एउटा चिस्याउने बनाउनु पर्ने हुन्छ, एउटा तताउने। हेर्नु त सामुई मतलब चिसो पार्नु पर्यो, यसलाई भन्छ रेइबो सुरु भन्छ। रेइबो, रेइबो भनेको चिस्याउनु भनेको चिसो पार्नु काम है। रेइबो भनेको रेइबो सुरु भनेको चिसो पार्नु। आचुईलाई चाहिँ दानबौ भन्छ, दानबौ, रेइबो र दानबौ। दानबौ भनेको चाहिँ तताउनु, हिट बनाउनु, वार्म गराउनु, अलि आतातामेमास गर्नु है त। नाचु वा तोत्तेमो आचुई देश खारा याकोन हो चुकाइमास है। जापानमा गर्मी एकदमै गर्मी हुन्छ है, यस्तो गर्मी हुन्छ कि तपाईँहरूले त्यो एसी चलाएन भने त्यो रुममा बस्नै सकिँदैन, एकदम गाह्रो हुन्छ। है 9番いきましょう。この本は難しいですが読みます。यतिकोमा बुझिन्छ अलिकति, यतिकोमा बुझिन्छ क्वेसन, अलिकति बुझ्न गाह्रो हुन्छ कि। हेरौँ। この本は難しいですがまるまる読みます。यो किताब चाहिँ गाह्रो छ तर पढ्छु भनेको छ। अब के हुन्छ अप्सन हेर्न बुझिहालिन्छ। गाम्बात्ते मेहनत गरेर, बीमा छ सिजु खानी शान्त भएर, अर्को छ सुगुनी तुरुन्तै। शब्दको अर्थ चाहिँ बुझ्नुपर्छ है। सुगुनी भनेको तुरुन्तै भन्न खोजेको।
अब हेरौँ त, यो किताब चाहिँ गाह्रो छ तर पढ्छु भनेको छ। अब के तत्कालै गाह्रो भयो किताब तत्कालै पढ्छु भन्दाखेरि लास्टमा सेन्स लाग्दैन। सिजु खानी योमिमास, गाह्रो किताबलाई शान्तमा पढ्छु भन्दा केही सेन्स लाग्छ त? लाग्दैन। गाम्बात्ते मेहनत गरेर पढ्छु भन्न सुहाउँछ है। है कोतावा ए देश गाम्बात्ते। はい、頑張って読みます。この本は難しいです。が、頑張って、頑張ってभनेको मेहनत गरेर योमिमास। यो किताब गाह्रो छ, अप्ठ्यारो छ, तर मेहनत गरेर पढ्छु म, अब खोजी खोजी भए पनि पढ्छु जस्तो मिनिङ हो क्या, मेहनत गरेर पढ्छु। है, गाम्बात्ते बेङ्क्यो शिमास, गाम्बात्ते योमिमास। है, दसमा हेरौँ। इस्योनी गोहान ओ ताबे मासेनका, मासेनका भन्ने फर्म त बुझ्नु भएको छ होला, ने होइन र सँगै गोहान भनेको छ है, सँगै खाना खाने होइन र। ए भनेको छ, ए भनेको हाई भनेको छ, हुन्छ भनेको छ है, हुन्छ। यी देशका ठिक छ अथवा राम्रो छ। बीमा हेरौँ, वारुई देश ने अलिक खराब भयो, त्यो नराम्रो हो है भनेको छ, सँगै खाम भनेको छ, हुन्छ भनेर के भन्नुपर्छ होला? अब हेरौँ, सीमा हेरौँ, यी देश ने कुन हुन्छ अप्सन भनौँ त। इस्योनी गोहान हो तबेमासेनका ए है कोता हो के हुन्छ होला? अर्पित सान, ओके। इस्योनी गोहान हो तबेमासेनका ए यी देश ने, यी देश ने हुन्छ है एन्सर। किनभने यो एले के भनेछ, सँगै खाना खाने होइन र भनेपछि बीले हुन्छ भनेपछि अब यी देशका हुन्छ, ठिक हुन्छ र भनेर फेरि प्रश्न हुन्छ त यहाँनिर हुँदैन। कसै कसैलाई यस्तो गर्दा हुन्छ भनेर सोध्ने बेलामा यी देशका भन्ने हो, यो मिले मिल्दैन। उसैले सँगै सँगै खाना खाने होइन र हुन्छ, खाउँ अथवा ठिक छ राम्रो छ भन्ने हो है। वारुई देश ने, अब एले खाना खाउँ भनेको छ अनि बीले वारुई वारुई भन्ने गलत नराम्रो ब्याड हो है भन्न सुहाउँछ होला त? हुँदै हुँदैन। यी देश ने, जस्तो कि मलाई कसैले तपाईँहरूले ल सेन्से के हो कोन बान इस्योनी गोहान हो ताबेमासेनका ए हाई यी देश ने, ठिक छ राम्रो छ है, खुसी लाग्यो, यी देश ने ओके देश भन्न खोजेको क्या त्यो भनेको। हाई दोको एकिमासका कहाँ जाने अब? जा राम्रोसँग बुझौँ है। कतिले यस्तो यो कन्भर्सेसन टाइपको कुराहरू गर्न धेरै बिगारेर हुन्छ, हेर्दा एउटा एउटै हुन्छ, कुन हो कुन जस्तो लाग्छ क्या है। यो हामी टिकटकमा पनि लाइभ छौँ, टिकटकमा पनि लाइभमा छौँ। टिकटकबाट पनि कोही हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि अलिकति सेयर गरिदिनु होला है। टिकटकमा पनि लाइभमा छौँ हामी। फेसबुकमा हुनेहरूले पनि लाइक त तपाईँहरूले सायद एउटा लाइक त सबैले गरिदिनुहुन्छ नै। अलिकति मिल्छ भने तपाईँलाई अप्ठ्यारो लाग्दैन, अलिकति हिचकिचावट लाग्दैन भने एउटा सेयर चाहिँ सम्पूर्णले गरिदिनु होला। ओनेगाइसिमास, मैले दुईवटा हात जोडेर बिन्ती नै गरेँ, एउटा सेयर चाहिँ गरिदिनु होला। तपाईँले गरेको सेयरले हाम्रो प्रचार पनि हुन्छ, प्लस तपाईँको कोही साथीले पनि ए ल्याङ्ग्वेज यहाँ यस्तो रहेछ थाहा हुनसक्छ क्या, कसै कसैलाई सहयोग पनि हुनसक्छ है। है दारे खानी म याकुनी ताचु खामोसेरिमासेन, कसै कसैलाई उपयोगी हुन पनि सक्छ। त्यो हिसाबले चाहिँ सेयर गरिदिनुहोस् भन्ने हिसाब हो हाम्रो। हामीलाई पनि सकेसम्म धेरै स्टुडेन्ट आएर इनरोलमेन्ट भइदियो भने अलिकति मलाई पनि है, मेरो क्लासमा त्यो 2-5 जना स्टुडेन्ट भयो भने मलाई पढाउन मजा लाग्दैन, थोरै पनि 20 जनाभन्दा माथि, अनि बल्ल पढाउन पनि मजा आउँछ क्या है। र अहिलेको यो मेरो दुईवटा क्लासमा स्टुडेन्टहरू हुनुहुन्छ, 20 प्लसमै हुनुहुन्छ। यो क्लासमा पनि थोरैमा पनि 20 प्लस चाहिँ होस् भन्ने हिसाबले सम्पूर्णले सेयर चाहिँ गरिदिनु होला है। योरोसिको ओनेगाइसिमास मिनासान। है यी देश ने भए त एन्सर। 11 नम्बर जाउँ। केकी ओ ताबेमास्ता गा, हेरौँ, केकी ओ ताबेमास्ता गा। जहिले पनि पढ्ने बेलामा एउटा के सेन्स बुझौँ भने के के सेन्टेन्स आउँछ, यस्तो कमा फुल स्टप आयो भने त पुरा बुझिहालिन्छ। कमा आउँदाखेरि पनि त्यहाँनिरसम्म एउटा केही न केही सेन्स लागिरहेको हुन्छ, त्यहाँसम्म एउटा केही अर्थ लागिरहेको हुन्छ। तपाईँहरूलाई त्यो छुट्याउनलाई ब्रेक गरेर पढ्न जानियो भने पनि धेरै कुरा बुझिन्छ है। यहाँ हेरौँ त, केकी ओ ताबेमासिता, के खाएँ, खाइसकेँ, तर भनेको छ। मादा भनेको बाँकी अथवा अझै भन्ने पनि हुन्छ, अझै पनि हुन्छ ल। मादाको मिनिङ नेपालीमा अझै भन्ने हुन्छ, अझै। खाना खानुभयो भने त अह बाँकी छ भनेर अह अझै खाएको छैन, त्यसरी आउने हो कि, अझै पनि हुन्छ है। यो मादाको मिनिङ बाँकी अथवा अझै है। के खाएँ तर अझै कुन के छ अथवा हो भनेर छ, के हो हेरौँ। ओनाखागा सुकिमासिता, भोक लाग्यो, पेट घट्यो भनेको छ। ओनाखा भनेको पेट, सुकिमासिता भनेको घट्नु हो ल, त्यो कम हुनु, खाली हुनु भन्नु, खाली हुनु, पेट खाली हुने क्या भोक लाग्यो। अब हेरौँ त, के खाएँ तर अझै पेट चाहिँ खाली छ, मिल्छ त अलि सेन्स? अलि मिल्दैन है यो। बीमा हेरौँ, ओनाखागा इप्पाई देश है, यो चाहिँ एन्सर होला यो, यसलाई अहिले पछि भन्छु म। यो हेरौँ, नेमुई देश, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो भने मिल्छ त यहाँ हेरौँ त, के खाएँ तर अझै निन्द्रा लाग्यो, के भने त यो सेन्सै मिल्दैन। के हो ताबेमास्तागा मादा ओनाखागा इप्पाई देश, चुत माते मादा ओनाखागा सुकिमास्ता देश भन्दा कहिले हुँदै हुँदैन यो है। यो लेसन होइन ल, यो तब सानै सान लेसन होइन यो। हाम्रो यो जेएफटी, जसले जेएफटी को फर्म भर्नु भएको छ, जेएफटी को इक्जामको लागि लक्षित गरेर जेएफटी मोडलका क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने यो 1.5 घन्टा क्लास हो है। यो कुनै लेसन होइन, मतलब जति बेला जोइन गर्दा पनि हुन्छ। के हो ताबेमास्तागा मादा ओनाखागा इप्पाई देश, मादा ओनाखागा इप्पाई देश हुन्छ है त एन्सर है। के खाएँ तर अझै ओना चाहिँ टन्नै छ भन्न खोजेको, पेट अघि नै खा भर भर खा भएर टन्नै छु पेट भन्न खोजेको है। है अर्को नेक्स्टमा जाउँ। है यता यो हाम्रो क्लास हुनुहुन्छ अहिले फेसबुकमा लगभग लगभग 35-40 जनाले हेर्दै हुनुहुन्छ, ठिक छ। यदि तपाईँहरू छ नि यो क्लास हेर्नुहोस् है, सायद हामी आज अन्तिम दिन फेसबुकबाट लाइभ गइन्छ, भोलिबाट यदि तपाईँहरूले पढ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो हाम्रो एम्बिसन गुरुको एपबाट बाइक पढ्न मिल्दैन। खान्जीको छुट्टै क्लास पनि हुन्छ, अरू त्यस्तो कुराहरू छ है, खान्जीको मात्रै छैन, मेरो खान्जीको छुट्टै क्लास पनि छ छैन चाहिँ। है है त तपाईँहरूले यो क्लास लिनको लागि चाहिँ है त एम्बिसन गुरुको यो एप्लिकेसन हजुरहरूले मोबाइलबाटै एउटा एप्लिकेसन हुन्छ, हामीले फेसबुक इन्स्टाग्राम भनेको जस्तै एउटा एप छ जसको नाम चाहिँ एम्बिसन गुरु रहेको छ। हजुरहरूले अहिले फेसबुकबाट देखिरहनु भएको छ भने यो फेसबुकमा हाम्रो छुट्टै पेज हो। हेरौँ एम्बिसन गुरुको हजुरहरूले एप स्टोरबाट, जसको आइफोन छ, आइफोन हुनेको हकमा चाहिँ एप स्टोरबाट यो क्युआर कोड अथवा तपाईँले एप स्टोरमा गएर एम्बिसन गुरु खोजेर पनि गर्न मिल्छ, अथवा हजुरहरूको जो एन्ड्रोइड मोबाइल छ, अरू एन्ड्रोइड मोबाइल हुनेको हकमा चाहिँ यो क्युआर कोड अथवा गुगल प्ले स्टोरमा गएर एम्बिसन गुरु भनेर खोज्नुभयो भने पनि तत्कालै भेट्नुहुन्छ। यो एपलाई इन्स्टल गरेर यसलाई डाउनलोड गरेर बल्ल पढ्न मिल्छ है। होइन रन्जु सान गर्ने त्यस्तै नै हो। यो अहिले चाहिँ यो खासमा यो अफिसियली क्लास होइन कि, त्यही भएर मैले तपाईँहरूलाई एकैछिन छोडिदिएको हो, तपाईँलाई सल्भ गर्न दिने हो। मैले थोरैमा नि 10-15 सेकेन्ड पहिला सुरुमा क्वेसन भनिदिन्छु, 10 सेकेन्ड जति छोडिदिन्छु, तपाईँहरूले त्यो तिनवटा अप्सनमा कुन हुन्छ तपाईँहरूले एन्सर भन्नुहुन्छ कि मिल्छ कि मिल्दैन, मिले पनि ओके, नमिले पनि ओके, बाँकी काम चाहिँ मैले गरिदिन्छु। म त तपाईँहरूलाई पुरै एक्सप्लेन गरेर यसको एन्सर यो हुन्छ कारणसहित। ए त हजुर एपबाट जोइन गर्नुपर्छ है, एपबाट जोइन गर्नुपर्छ, एपमा जानुपर्छ तपाईँहरूले, एपबाट जोइन हुने क्लास है यो है त। यसको प्राइस रहेको छ 3000। हाम्रो यो 30 डेजको कोर्स हो है, यो 30 दिनको कोर्स हो। 30 दिनको कोर्स, समय पनि थाहा पाइराख्नुहोस्, 4 बजेबाट 4:30 PM है, 4:30 PM लगभग लगभग 6 बजीसम्मै हुन्छ, 6 PM। मेरो 6 PM अर्को क्लास छ, अलिकति 5 मिनट अगाडि सकिन्छ ल, यो चाहिँ बुझ्नु होला पहिले। भन्नको मतलब डेली 80 देखि 85 मिनट क्लास गराउँछ। 1.5 घन्टा टार्गेट हो, अलिक पनि भ्याइँदैन। 80 देखि 85 तपाईँलाई मतलब मैले 5:50 अथवा 5:55तिर छोडिदिन्छु, किनभने 6 बजे अर्को क्लास सुरु गर्नुपर्ने हुन्छ। मलाई पनि यो स्टुडियो थोरै टाइम लाग्छ, त्यही भएर चाहिँ है। क्लासको टाइमिङ रहेछ 8:30देखि 6 बजीसम्म। तत्काल 6 बजी नभन्नुहोस्, तपाईँहरू पछि सँगै भएपछि थाहा पाइहाल्नुहुन्छ, ए यस्तो रहेछ कुरा, यस्तो रहेछ भनेर बुझ्नुहुन्छ है। प्राइस रहेको छ सानजेन रुपी, सानजेन रुपी 3000। यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले है त, स्क्रिनमा दिएको नम्बर, यो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा अथवा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, वाट्सएपबाट गरेर पनि हुन्छ, रेकर्डेड भिडियोहरू पनि हुन्छ, तपाईँले पढेको रेकर्डेड भिडियो पनि हुन्छ है। जो जसले अहिले टिकटकमा हुनुहुन्छ, टिकटकमा भएको मित्रहरूले पनि यो सेयर गरिदिनु हुन अनुरोध गरिदिन्छु। मिनासान त्यो त सेयर गुराइ दिएको छ है, एउटा सेयरसम्म चाहिँ गरिदिनु न है, सबैजनाले एउटा एउटा सेयर गरिदिनु होला है त। तपाईँहरूले एम्बिसन गुरुबाट पढेका हरेक कुराहरू चाहिँ रेकर्डेड भिडियो पनि पाउनुहुनेछ है त। रेकर्डेड भिडियो हजुरहरूले एम्बिसन गुरुको एप अहिले भर्खर डाउनलोड गरिहाल्नु सम्पूर्णले। एप डाउनलोड गर्नुभयो भने हजुरलाई 10वटा मोक टेस्ट फ्रीमा छ हाम्रो एम्बिसनको एपमा। 10वटा मोक टेस्ट फ्री छ। एन क्लास अरिमास एन योनको क्लास चाहिँ अहिले मैले पढाएको क्लास चाहिँ अहिले लेसन 32 पुगेको छौँ हामी, लेसन 32। फिजिकल क्लास पनि हुन्छ, सुकोसान फिजिकल क्लास पनि भइरहेको छ है, फिजिकल क्लास पनि छ। हजुरलाई फिजिकल क्लासको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको यो नम्बर अथवा यो नम्बर जुनमा फोन गर्दा पनि हुन्छ है। तपाईँले यसमा हो भने वाट्सएप गर्दा पनि हुन्छ। अरिमासु फिजिकल क्लास चाहिँ प्रायः जस्तो म्याक्सिमम् सबै मर्निङमा छन् है। सोजन छन् हजुर, हामीले यो क्लास चाहिँ सबै सम्पूर्ण रूपमा एपबाट पढ्ने हो, एपबाटै पढ्ने है। हजुर यदि काठमाडौँमा हुनुहुन्छ, हाम्रो अफिसको छेउछाउमै नजिक नजिकै हुनुहुन्छ अथवा नजिकै नभए नि हाम्रो बाग बजारसम्म आउन सम्भव छ भने चाहिँ फिजिकल्ली आएमा अलि राम्रो होला। बेस्ट चाहिँ फिजिकलको लागि हो। अब फिजिकल भ्याउनुहुन्न भन्ने कति स्टुडेन्टहरू हुन सक्नुहुन्छ, सायद भ्याली बाहिर, काठमाडौँ भ्याली बाहिर हुन सक्नुहुन्छ। उहाँहरूको केसको लागि चाहिँ अनलाइन पढ्दा पनि खासै नराम्रो नहोला। 26बाट चाहिँ यस्तो, म भर्खर 32मा पुगेपछि मलाई अझै लाग्छ त्यो 1.5-2 महिना जति लाग्छ, त्यो सकिएपछि हुन्छ है मेरो क्लास चाहिँ। तत्कालै अर्को एनफो क्लास चाहिँ मलाई अहिले तत्कालै थाहा छैन र म आफै चाहिँ लिन सक्दिनँ है, अहिले मेरो एकदम टाइम फुल प्याक छ। म अहिले भर्खर पनि 3 बजीसम्म एउटा क्लास सकाएरै आएको हो, सकाएर यहाँबाट लगभग लगभग म यहाँ 8:45 बजीसम्म रेगुलर बिजी छु म यही क्लासमा, यही स्टुडियोबाट 8:45 बजीसम्म बिजी छु म। यो सकिएपछि इर्दोरी क्लास छ, त्यो सकिएपछि एनफो क्लास छ, मतलब लगातार 3-3.5 घन्टा यो क्लास अलिक बिजी छु म। 26बाट क्लास अब सञ्चालन हुन टाइम चाहिँ लाग्छ। तत्कालै म आफैले पढाइरहेको चाहिँ 31, 32 पुगेको छ, त्यसबाट जोइन गर्नुहुन्छ भने चाहिँ मिल्छ है। सोजन सान बाहिरबाट हो, भ्याली बाहिरबाट हुनुहुन्छ भने एपबाटै पढ्दा पनि यस्तो है, नबुझाइ खण्डमा यस्तो खासमा पढ्ने स्टुडेन्टलाई जहाँबाट पढ्ने कुरा हुन्छ। अब खासै मिहिनेत नगर्ने स्टुडेन्टलाई तपाईँले मेरो आँखा अगाडि, मैले मेरो आँखा अगाडि ल्याएर राखेर पढाए पनि रिजल्ट आउँदैन। यो चाहिँ फेरि म पक्का तोकेरै भनिदिन्छु है। जसले अब अलिकति अलिक सिरियस भएर पढ्दैन नि, त्यो एनफो कन्टिन्यू मात्रै भए जस्तो गरेर कामै छैन। मैले आफ्नै स्टुडेन्ट पनि इभन नेपालमा झन् हाम्रो नेपालको कन्टेक्समा एनफो त खोइ के गरेर पढायो हुन्छ, उही नाम तोकेर चाहिँ भनिनँ मैले होइन है। मैले आजै पनि होइन मेरो आफ्नै स्टुडेन्टहरूलाई एनफोको हुन्छ नि, उहाँहरूको भोलि एनफोको इक्जाम छ, भोलि इक्जाम छ, तर आजको तयारी उनीहरू लगभग लगभग जिरो नै तयारी हो क्या। उनीहरू फेल हुन्छन् पहिले थाहा छ, उनीहरूलाई पनि थाहा छ। झुकिएर त्यो कहिलेकाहीँ क्वेसन सजिलो पऱ्यो अरे के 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 त्यो हावातालमा तुक्का लगाएर त्यो जे पाइदिए eeny meeny mango you can go भन्ने हिसाबमा हुन्छ नि होइन, यसो आँखा चिम्लेर कहाँदेखि त्यहीँ लगाइदिउँ भन्ने टाइपले त्यसरी गरेर झुक्किएर पास भयो भने छुट्टै कुरा होइन नि। उसले आफ्नै बलबुतीमा आफैले पढेर बुझेको आधारमा पास हुने चाहिँ लगभग लगभग छैनन्। त्यसरी पढेर काम छैन, बरु समय लागोस् है।
के कुरा बुझेको छैन भने बरु बुझेको छैन भन्ने, शब्दको अर्थ नि पढेको छैन, अनि त्यो फर्महरू के फर्म हो, कुनले भन्न खोजेको के के मतलबै छैन कि त्यो। ऊ N4 चाहिँ सकिसक्यो अरे, 40 लेसन 45 लेसन पुगिसक्यो अरे, लेसन मात्रै अगाडि बढेर काम छैन। त्यो लेसनमा के पढियो त्यो इभन कि तपाईँहरूलाई छ नि यो लेसनमा यो फर्म, यो फर्मको मिनिङ यो, लाने तरिका यो, अनि यसरी यसरी प्रयोग हुन्छ, सब थाहा हुनुपर्छ। यसरी चाहिँ बुझ्नु होला है। कति कति टाइम लाग्छ अलिक भन्न खोजेको कुरा बुझिनँ विमला सान, अलिक क्लियरली भन्नुहोस् त कति टाइम लाग्छ भन्नाले कसको लागि? यो क्लास चाहिँ जेएफटी को लागि हो, सायद यो सकिएपछि हामी फेरि पछि नै सञ्चालन गर्छौँ। N3 को क्लास सकाउनलाई लगभग लगभग 3 महिना लाग्छ, थोरैमा पनि 3देखि 3.5 महिना लाग्छ। फिजिकल्ली भए 2.5देखि 3 मा भ्याइन्थ्यो, यो अनलाइन भएको हिसाबले चाहिँ 3देखि 3.5 लाग्छ। त्यो लगभग लगभग भ्याइन्छ पनि 3 3.5मा। मैले सुरु गरेको 1 महिना चाहिँ हुन लाग्यो, हामी 5बाट 32 लेसन, 25बाट 32तिर पुगेको छौँ भने 6-7 लेसन ठिक ठिकै हो त्यो प्रगति भनेको है। हाय, मैले गरेको थिएँ तर त्यहाँबाट कल आएन। सौजन सान हो र कलै नआउने भन्ने त हुन्न। यस्तो गर्नुहोस् त, तपाईँले यो नम्बर भर्खर टिपिहाल्नुहोस् त, यो नम्बरबाट कल आएन भने म तपाईँको नामै टिपेर भन्छु ल। मैले अहिले भर्खरै भनेँ, तपाईँको नाम सौजन सान मैले टिपेर राखेँ ल। कहिलेकाहीँ यहाँ भ्याएन जस्तो भनिरहेको हुन्छ, नत्र भने गरिरहेको हुन्छ है। सौजन श्रेष्ठ, सौजन सान, मैले मेरो मेमोमा टिपेर राखेको छु, म तपाईँको भनिदिन्छु ल। तपाईँलाई म फोन आउने बनाउँछु, अथवा तपाईँको स्क्रिनमा अहिले तपाईँले आफ्नो नम्बर छोडिदिँदा पनि हुन्छ ल। नम्बर सबैले थाहा पाउँछ, नछोडौँ भन्नु आफ्नो विचार होइन भने हजुरले नम्बर छोडिदिनु भयो भने म तपाईँको नम्बरमा अहिले कल गर्न लगाउँछु। है, यस्तो त भएको रहेछ, सौजनजीलाई यस्तो त भएको रहेछ, म भनिदिन्छु ल, मैले खबर पुऱ्याइदिन्छु। हजुर, जो जो टिकटकमा जोडिनु भएको छ टिकटकबाट पनि सेयर गरिदिनु होला। ल त अघि हामी कहाँ पुगेको थियौँ, एउटा क्वेसन गरिहालौँ त। 10-12 नम्बर पुगेको जस्तो लागेको थियो है, 12 नम्बर पुगेको थिएँ हिजो अघि भर्खरै, हो नि होइन? हो है, हेरौँ त। किनोवा मैले गरेको थिएँ, ओके ओके। किनोवा मारु मारु खाता खारा पुरुए इकिमासेन देस्ता। राम्रोसँग सेन्स हेर्नुपर्छ है। पुरु भनेको स्विमिङ पुल, खाता भन्ने बित्तिकै एउटा अब यो कम समथिङ इकेओसी हो, के को खाता हो हामीलाई थाहा भएन, छोडिदिउँ एकछिन। कुन के भएको हुनाले पासको कुरा है। पुल स्विमिङ पुलतिर इकिमासेन देसिता, मासेन देस्ता आउने बित्तिकै पासको नेगेटिभ भयो। गएको थिइनँ भनेछ, स्विमिङ पुल गएको थिइनँ, खै कुन के भएर स्विमिङ पुल गएन, हिजो नि भनेछ। हिजो चाहिँ खै कुन के के भएर स्विमिङ पुलतिर गएको थिइनँ। अब किन गएन त अप्सन हेरौँ। ओएसी खाता भनेपछि मिठो थियो, त्यसैले मिठो भएकाले पौडी खेल्न गइनँ, स्विमिङ गइनँ भन्नु मिल्छ त? यो सेन्सै लागेन। बीमा हेरौँ, सामु खाता खरा, जाडो भएकोले स्विमिङ पुल गइनँ, यो चाहिँ मिला मिला जस्तो लाग्यो, हो नि होइन त? मानौ अहिले जाडो छ, हिजो साह्रै जाडो थियो, किन वा सामु खाता खरा, जाडो थियो त्यसैले पुरु एक मान्छे त स्विमिङ पुलतिर गएको थिइनँ, यो मिल्छ नि होइन? जाडो भयो भने कहाँ स्विमिङ पुल गएर झन् चिसोमा हाम फालेर मरिहालिन्छ नि, मर त नमरिहाल्ला तैपनि जाडोमा स्विमिङ पुल गइन्न नि त होइन, यो टक्क मिल्छ। तिनमा हेरौँ, उरायामासी, यसको मिनिङ कसैलाई आउँछ भने लेख्नुहोस् त एकचोटि। उरायामासी अलिकति यो भाष शब्द है, यो थोरै अलिक गाह्रो शब्द हुनसक्छ, तपाईँहरूले पढिरहेका शब्दहरूमा थोरै गाह्रो शब्द आउँछ है यो उरायामासी। थाहा छ भने मिनिङ लेख्नुहोस्, छैन भने थाहा छैन सिरिमासेन वकारिमासेन है। कोनो कोताइ वा सामु देश, सामु सामु खाता, किन वा सामु खाता खारा पुरुए इकिमासेन देस्ता, हिजो चिसो भएकाले स्विमिङ पुलतिर गएको थिइनँ। ओएसी खाता खारा मिठो भएर गइन भन्न मिल्दै मिल्दैन। उरायामासी खै मिनिङ कसैले लेख्नु भएन, आउँदैन भने आउँदैन भन्नुहोस् न, के न के त लेख्नुहोस् त। उरायामासी, उरायामासी खै कसैले पनि गर्नु भएन। उरायामासी भनेको अलि डाँडेपन गर्नु, अलि जेलस फिल हुनु जस्तो मिनिङ है। उरायामासी खाता खारा हुँदैन। हिजो चाहिँ अलिकति डाहा लागेको हुनाले स्विमिङ पुल गइन, मिल्दैन है। ईर्ष्यालु, ईर्ष्या गर्नु, कसैको डाहा गर्नु। जस्तै कि सँगसँगै साथीभाइ भएर इक्जाम दिनु गएको अरे, साथी पास भए, अलिकति डाहा गर्छै गर्दैन त। अथवा चिट्ठा किन्नु भयो अरे, चिट्ठा किन्नु भयो अरे, साथीलाई पऱ्यो अरे, ल साथीलाई झ्याप्प 2 लाख रुपियाँ परिदियो अरे, तपाईँलाई 1 रुपियाँ पनि परेन। अलिकति के हुन्छ त? उरायामासी हुन्छ, अलिकति त्यो डाहा हुन्छ क्या, डाहा भन्न खोजेँ होला, उरायामासी भनेको ईर्ष्या गर्नु, डाहा गर्नु, ईर्ष्या गर्नु, डाहा गर्नु, बुझिन्छ अब? उरायामासी, उरायामासी, ईर्ष्या गर्नु, ईर्ष्या भनेको न डाहा हो है, कसैको त्यो अलिकति डाँडे गर्नु, डाँडा, बुझिन्छ अब? है, किन वा सामुखात्ताखारा पुरुए किमासेन देस्ता, चिसो भएकोले स्विमिङ पुल गएको थिइनँ। वाकारिमासेन। बिन्दसान इक्जाम्पल सुन्नुहोस् न है, जस्तै कि डाहा गरी भने बुझिन्न। जस्तै कि अर्को इक्जाम्पल हेरौँ। ल तपाईँहरूलाई टेस्ट लिनुभएको रे, टेस्ट लियो एउटा केही समथिङ, टेस्टमा सँगैको साथीको मार्क्स चाहिँ राम्रो आयो अरे, तपाईँको पनि तयारी राम्रै थियो, त तपाईँको चाहिँ नराम्रो आयो अरे अथवा फेलै हुनुभयो अरे, के हुन्छ त? साथी देखेर थोरै यो उरायामासी फिलिङ हुन्छ। उरायामासी भनेको थोरै उसलाई देखेर ईर्ष्या हुन्छ, डाहा हुन्छ के, डाहा हुन्छ, त्यो भन्न खोजेको है। 13 नम्बर जाउँ। किनौ नो मारु मारु योमिमास्ताका खान्जी जानुपर्ने हो चाहिँ। अब तपाईँले कहिलेकाहीँ खान्जी आएन भने पनि यहाँ सेन्स लगायो भने बनाउन सकिन्छ कि। अब खान्जीको अलिअलि स्क्रिप्ट चाहिँ थाहा हुनु पर्यो। अब खान्जीको एक थोपै बिल्कुलै थाहा छैन भने त के हो के हुन्छ है। मतलब हिजोको किन हुनु भनेपछि हिजोको योमिमास्ताका पढ्नुभयो, हिजोको भनेपछि के हुन्छ होला त? यत्तिकै बुझिन्छ, खान्जी आयो भने त सकिहाल्यो। जासी सिनबुन सेनमोन नन्देशोका, हिजोको जासी भन्ने हुँदैन है खासै, हिजोको पत्रिका खान्जिना पत्रिकाको सिनबुन, सिनबुन, सिनबुन है त, सिनबुन, ए त सिनबुन, सिनबुन पत्रिका, किनौन सिनबुन हिजोको पत्रिका, यो जासी होइन र बी हो एन्सर, बी ए होइन एन्सर यो हो, सिनबुनको खान्जी देखिरहेको सिनबुन, किनौन सिनबुन योमिमास्ताका किनौन सिनबुन हिजोको पत्रिका पढ्नुभयो। सेनमोन भनेर बुझिन्छ? सेनमोन, सेनमोन भनेको के होला? सेनमोन, सिनबुन, सेनमोन, सेनमोन no इमी वाकारिमासु मिनासान? सेनमोन एकजना स्टुडेन्ट पनि पढ्ने भन्दै रहेछ। ए त सिनबुन हो है एन्सर चाहिँ, सिनबुन। सेनमोन, जापानमा सेनमोन गाक्को भन्ने हुन्छ। सेनमोन गाक्को, सेनमोन भनेको के होला त? सेनमोन, सेनमोन भनेको चाहिँ हाम्रो यो नेपालमा के भन्छ अरे, एसएलसी सकिएपछि यो के भन्छ एउटा यो टेक्निकल हाई स्कुल अलि होइन है, स्कुल जस्तै हो गएको त सेनमोन त सेनमोन, सेनमोन भनेको मिनिङ कस्तो हो नि, यो सिप सिकाउने ठाउँ हो कि। जस्तो कि स्कुल सकियो अरे केही सिप हुन्छ नि, एउटा फिक्स कुरा पढ्नको लागि गइन्छ कि। जस्तो कि अब के भन्ने त्यसलाई, अब तपाईँ अब फेसन डिजाइनर बन्ने हो भने फेसन सम्बन्धी पढ्नु पर्यो, त्यो फेसनको सेनमोन जानु पर्यो। सेनमोन भनेको त्यो विषयमा दक्षता सेनमोन है त। पछाडि जाउँ, 14 नम्बरमा जाउँ। मारु मारु मादे खान्जीलाई मैले पढिनँ है एकछिन। हो सिटिबिटी भन्न खोजेको अघि नि थियो, मन नआइरहेको शब्दै भन्न आइरहेको। सिटिबिटीबाट हामीले पढ्छौँ नि, इन्टर्नसिप जस्तै मिनिङ हो। सिटिबिटीबाट पढ्दाखेरि हामीले त्यो एउटा के भन्छ यसलाई, त्यो किताबी कुराहरू मात्रै नभएर व्यवहारिक रूपमा पढ्ने, व्यवहारिक स्कुल भन्न खोजेको थियो खासमा, व्यवहारिक खालको के, जुन चाहिँ हामीले व्यवहारमा उतारेर पढिन्छ के। अनि बल्ल जापानमा सेनमन गएको 2 वर्ष पढेपछि अनि बल्ल तपाईँ चाहिँ काम गर्नलाई योग्य हुनुहुन्छ। है, मारु मारु मादे दौ यात्ते कि मासका हिकौकी मादे कसरी जान्छ भन्ने त होइन होला। हिकौकी बीमा छ गाक्को, गाक्को खान्जी त्यो हुँदै होइन। अब खान्जी के को भयो त? कुको, कुको भनेको एयरपोर्ट। कुको मादे दौ यात्ते इकिमासका, कुको एयरपोर्टसम्म कसरी जानुपर्छ, कसरी गइन्छ? दौ यात्ते इकिमासका। है, कोताए वा कुको देश ने, कुको, कुको भनेको एयरपोर्ट। कोमामा कोमामा कोमामा। हजुर, यो क्लास जेएफटी को लागि है, जेएफटी को लागि, हजुर जेएफटी को लागि चाहिँ यस्ता यस्ता प्रश्नहरू आउन सक्छन्। म तपाईँहरूलाई चाहिँ यो 30 डेजको क्लासमा चाहिँ दिनमा एक सेट पुरै यसरी गरेर देखाइदिन्छु है। 15मा जाउँ। नन्जीमा अत चेतो अत गोहुन देवारिमास। लास्ट क्वेसन गर्छु है म आज। माइनिची ओ सितेमास, यो खान्जी बुझ्यो भने सकिहाल्यो, नबुझे यहाँ यसो हेऱ्यो भने नि हरेक दिन गर्दैछु, के गर्दैछु त हेऱ्यो भने थाहा पाइन्छ। बेन्क्यो सितेमास, बीमा छ सिगोतो सितेमास, बेउइन सितेमास। अब बेउइन गर्दैछु भन्न मिल्दैन होला, बेउइन दे हातलाई तेमास भनेर मिल्थ्यो होला। है, माइनिची बेन्क्यो है, माइनिची बेन्क्यो सितेमास, हरेक दिन अध्ययन गर्दैछु, पढ्दैछु भन्न।今最近は日本語の勉強してます。はい。आज लगभग यति नै गरौँ। है है त हाम्रो यो जेएफटी प्रिपरेसनको अनलाइन क्लास भनेर यो क्लास हामी सायद सम्भवतः भोलिबाट सुरु गर्दैछौँ है त। भोलिबाट नै क्लास सुरु हुन्छ। आज अन्तिम दिन हामी जो जसले फेसबुकबाट चाहिँ तपाईँहरूलाई सायद भोलिबाट नै आउन सक्छ, तर आइहाल्यो भने नि फेसबुकबाट चाहिँ त्यही 10-15 मिनटभन्दा बढी आउँदैन है, फुल क्लास चाहिँ हुँदैन। हाम्रो यो फुल क्लास मैले तपाईँलाई अघि नै भने 80 देखि 85 मिनटको हुन्छ, 85 मिनटको है यो समय टाइम चाहिँ 80 4:30 देखि 6 बजीसम्म, लगभग 90 मिनट हो। 90 मिनट अलि नगर्ने, थोरै अलि टाइम मलाई चाहिन्छ। है 80 देखि 85 मिनटको क्लास हुन्छ 30 दिन है त। क्लासको नाम रहेको छ जेएफटी प्रिपरेसन अनलाइन क्लास भनेर राखेको छ। यसमा मेरो नाम छ विजय सेनाई है त, है सेदाई विजय देश, विजय सेडाई। हाम्रो यो एपको नाम, हामीले यो क्लास पढ्ने एपको नाम रहेको छ एम्बिसन गुरु। एम्बिसन गुरु, एम्बिसन गुरुको तपाईँहरूले एप स्टोर अथवा गुगलको प्ले स्टोरमा गएर एम्बिसन गुरु सर्च गरेर पनि गर्न सक्नुहुन्छ, अथवा यही स्क्रिनसट, यसैलाई स्क्रिनसट गरेर यही क्युआरलाई स्क्यान गरेर पनि तपाईँहरूले यो एम्बिसन गुरु हाम्रो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्न सकिन्छ है त, एपलाई डाउनलोड गर्न सकिन्छ। अथवा नबुझेको खण्डमा यहाँ स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सकिन्छ। हेर्नुहोस् त, यो नम्बर अहिलेको जमानामा इन्टरनेट नहुने प्रायः कोही पनि हुनुहुन्न, इन्टरनेट छ। यो नम्बरलाई टिप्नुहोस्, 97054 97054 27608। यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ अथवा वाट्सएपमा फोन गर्दा पनि हुन्छ, अथवा हाम्रो एम्बिसन गुरुको अफिसको फोन नम्बरमा फोन गरेर बुझ्दा पनि हुन्छ है। ए त भोलिबाट फुल क्लास लिँदै गर्दा हुन्छ होला सेन्से एपबाट। हजुर हुन्छ, भोलिबाट फुल क्लास है, भोलिबाट चाहिँ हामी मजाले फुल क्लास गइन्छ पुरै। तपाईँको यो 80 देखि 85 मिनटमा कति भ्याइन्छ, सकेसम्म एक सेट मजाले भ्याउने गरेर जान्छु म है। जति धेरै क्वेसन यस्तो हुन्छ के, कसैले भनिदियो भने हुन्छ नि, तपाईँहरूलाई त्यो सम्झिएर पनि सजिलो हुन्छ के है। राम्रोसँग ध्यान दिएर सुन्नु चाहिँ पर्छ। फेरि क्लास लिएछ चाहिँ मैले भन्ने, क्लासमा लिएर अगाडि मोबाइल राखेर कपी सपी पनि राख्नु चाहिँ राख्ने, अनि गर्नुपर्ने ठाउँमा इनपुट नबुझे मिनिङहरू लेख्नुपर्ने ठाउँमा तपाईँहरू एन्सर मात्रै चाहिँ थाहा पाइदिने, अनि यत्तिकै मोबाइल गर्दा गर्दै ला साथीहरूले कहाँ कहाँ के गर्दै होलान्, म चाहिँ के यस्तो मरे यस्तो भाषा पढ्दै बसिरह होला, हो यस्तो टाइपको दिमागमा यस्तो सोच भयो भने पढ्न सकिन्न है।
तपाईँ पढ्ने बेलामा बरु 10 मिनट पढ्नु, तर फुल्ली पुरै सम्पूर्ण रूपमा आफ्नो ध्यान चाहिँ एकत्रित भएर एकदम ध्यान दिएर पढियो भने कुरा बुझिन्छ। उता पढिरहेछ, उतापट्टि टिकटकमा के पोस्ट गरे होला त्यसले हेर्नुपर्ने, हेर्नु पाएन, कहाँ म यो ल्याङ्ग्वेजमा फसेँ होला म, है तेरिका साथीभाइसँग घुम्न जानुपर्ने, यसो एकछिन बेलुकामा यसो बाहिर निस्किनु पर्ने, हावा खान जानुपर्ने, साम्पो गर्न जानुपर्ने, के म यो एम्बिसन एम्बिसन भन्दै के जेएफटी भन्दै मलाई के दशा लाग्यो होला, के भूत चढ्यो होला मलाई, अब यस्तो यस्तो सोच राख्नुभयो भने गाह्रो हुन्छ। मतलब एकदम फर्म भरिसकेको छ, मलाई यहाँनिर पास हुनुहुन्छ होइन भने के लाग्छ, 5200 रुपियाँ चुन्न लाग्यो, गयो खेर खोलै खोला। जो जसलाई अब 5200 खेर फाल्न जानु दिनु छैन, तयारी राम्रो छ भने त ओके छ, त्यसको लागि एकदम राम्रो कुरा हो। अझै पनि तयारी गर्नु भएको छैन, तयारी गरौँ भन्ने सोच छ भने आउनुहोस्, यो क्लास लिउँ, यसले पनि धेरै सहयोग है त। हामी नसान ए त के वा कुरो बारेमा माता आसिता गराउँछु, लामो क्वेसन पनि अवश्य रूपमा गराउँछु, यता आएकै छैन, लिस्टिङ पनि आउँछ, नातिन सबै गराउँछु म, सबै जम्मै हामीसँग छन्, मसँग 25-30वटा फर्मेट छ, त्यसैलाई घुमाइ फेरि गराउँछु म। हाई मिनासान के वा कुरो बारेमा माता आसिता। भोलि पनि फेसबुकमा केही समय चाहिँ आउँछौँ, तर जो जसले इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यो एम्बिसन गुरु भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला है। हस्, यति भन्दै म आज छुट्टिन चाहन्छु। मिनासान माता आसिता, सायोनारा।